धेरै उत्पादन र बजारमा माग बढ्दै गएपछि रूपन्देही जिल्लामा पङ्कज अथवा बैखी जातका माछा उत्पादन सुरु गरिएको छ, जसले गर्दा भारतबाट आयात हुने माछाहरूलाई विस्थापित गर्ने लक्ष्य राखिएको छ।
पङ्गास माछामा के हुन्छ भन्दाखेरि तपाईँको एउटा 1-1.5 कट्ठा 2 कट्ठाको पोखरीमा पनि हामीले तपाईँको 1500 2000 भुराहरू छोड्न सक्छौँ र त्यसलाई राम्रोसँग जतन गर्न सक्यौँ भने हामीले 10 देखि 12 क्विन्टल माछा तपाईँको वार्षिक एउटा पोखरीबाट प्रति कट्ठाको हिसाबले निकाल्दाखेरि तपाईँको उत्पादनमा अवश्य पनि यसले वृद्धि गर्न टेवा पुर्याउँछ। र रह्यो कुरा तपाईँको भारतबाट जुन हिसाबले माछा तपाईँको आएर यहाँ कम्पिटिसन गर्न गाह्रो भयो भन्ने कुरा यो एकदम साँचो कुरा हो। किनभने भारतमा जुन हिसाबको तपाईँको माछाको उत्पादन छ त्यो हिसाबमा हामी एउटा सानो देश भएको हिसाबले पनि हाम्रो उत्पादन त्यो लार्ज लेभलमा छैन। हामीले तपाईँको मूल्य तपाईँको चाहिँ उत्पादन वृद्धि गरेर नै कम्पिटिसन गर्ने हेर्नुहोस्। र जबसम्म हामीले चाहिँ उत्पादन वृद्धि गर्न सक्दैनौँ हामीले बाहिरको आयातित माछासँग कहिले पनि कम्पिटिसन गर्न सक्दैनौँ। र पङ्गास पालनबाट तपाईँको त्यहाँनिर चाहिँ तपाईँको के हुन्छ भने यहाँ नै त्यो पङ्गास माछाको माग बढिरहेको छ दिनानुदिन। तपाईँको नेपालको बजारमा हेर्ने हो भने पङ्गास माछाको माग निकै बढिरहेको छ। त्यसको प्रमुख कारण भनेको चाहिँ तपाईँको चाहिँ यसमा काँडा एकदमै कम मात्रामा लाग्ने र खानालाई पनि यो स्वादिष्ट हुने हिसाबले चाहिँ तपाईँको यसको डिमान्ड चाहिँ हाई भइरहेको छ। र यसको उत्पादन वृद्धि हुने बित्तिकै तपाईँको चाहिँ हामीले के गर्न सक्छौँ भने लार्ज क्वान्टिटीमा जब तपाईँले उत्पादन गर्नुहुन्छ तपाईँको रेट तपाईँले अलिकति कम गरेर बेच्दा पनि तपाईँ प्रफिटमा रहनुहुन्छ।
यो।
यसमा चाहिँ तपाईँको अवश्य पनि माछाको यो माछा चाहिँ अलिकति बढी खाने खालको, खानामा चाहिँ यसले अरू माछाको तुलनामा चाहिँ तपाईँको बढी नै खान्छ। जस्तो कि तपाईँको यो माछा पाल्दाखेरि लगानीको हिसाबले तपाईँको सुरुमा लगानी धेरै देखिन्छ, तर ओभरअल तपाईँले लास्टको तपाईँको हेर्दाखेरि के हुन्छ भने तपाईँको उत्पादन वृद्धि भएसँगै तपाईँको लागत कम हुने हो। जब तपाईँको उत्पादन वृद्धि हुन सक्दैन तपाईँको लागत बढी देखिन्छ। यो चाहिँ तपाईँको उत्पादन वृद्धि भइसकेपछि तपाईँको प्रति कट्ठा तपाईँको 10 क्विन्टल 12 क्विन्टल उत्पादन गर्दाखेरि लगभग एउटा किसानले 2-2.5 लाखको माछा उत्पादन गर्दाखेरि उसको लगानी मेरो हिसाबमा चाहिँ 1 देखि 1.5 लाख हुन आउँछ। 70-80 हजार, 90 हजार, 1 लाखसम्म उसले प्रफिट एक कट्ठामा लिन सक्छ भने अर्को माछाको तुलना गर्दाखेरि त्यो चाहिँ तपाईँलाई प्रफिट आउँदैन। र स्याहार सुसारको कुरा गर्दाखेरि यो माछालाई अवश्य पनि अलिकति स्याहार सुसारमा पनि ध्यान दिनुपर्ने हुन्छ। यसको तपाईँको बढी दाना खाने हुँदा तपाईँको यो एमोनिया लगायत अरू टक्सिक ग्यासहरू चाहिँ पोखरीमा चाहिँ अलिकति उत्पन्न हुने हुँदा हामीले बेला बेलामा यसको पानीको जुन एउटा क्वालिटी छ त्यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ। र केही दबाईहरू छन्, त्यो दबाईलाई चाहिँ हामीले प्रयोग गरेर पनि त्यो कुराहरूलाई चाहिँ नियन्त्रणमा गर्न सक्छौँ।
यो।
पहिलो प्रयास हो हाम्रो यहाँको तपाईँको स्थानीय उत्पादनमा तपाईँको यो पहिलो प्रयास हो। र जसरी उहाँहरूले हामीलाई प्रोत्साहन गर्नुभएको छ, मैले अघि पनि भनिसकेँ, यो निकै नै हाम्रो लागि गर्वको कुरा हो कि उहाँहरूले एउटा नयाँ जातलाई, एउटा नयाँ प्रजातिलाई एउटा नयाँ ट्रायलको रूपमा हामीलाई चाहिँ उहाँहरूले चाहिँ अगाडि ल्याउनु भयो र हामी त्यसमा चाहिँ ल हुन्छ हामी यसलाई ट्रायलको रूपमा पालेर हेर्छौँ भन्यौँ। र अहिले मैले पालेर हेर्दाखेरि प्लस तपाईँको बजारको मागलाई हेर्दाखेरि के लाग्छ भने बिस्तारै यो माछाको चाहिँ तपाईँको पालन वृद्धि हुँदै जान्छ। बजारको माग पनि छ। तपाईँको नेपालको कुना काप्चामा हेर्नुभयो भने पङ्गासियस माछा अरू माछाको तुलनामा बढी गइरहेको छ। त्यो हिसाबले यो चाहिँ अब अहिले तपाईँको पहिलो वर्ष हो, हामी तपाईँको 8-10 जना किसानले यसलाई पालेका छौँ भने आगामी वर्षमा यो चाहिँ पाल्ने किसानहरूको सङ्ख्या पनि वृद्धि हुन्छ। र बजारको कुरा रह्यो, जसरी हाम्रो यहाँ यो उत्पादन बढेर जान्छ त्यसपछि तपाईँको चाहिँ बाहिरबाट आउने माछाहरू स्वतः रूपमा घटेर जान्छ। अहिले चाहिँ हाम्रो राजकुमार दाजुको पोखरी हो यो। उहाँको पोखरीको पानीको क्षेत्रफल मेरो हिसाबमा 5 देखि 6 कट्ठा हुनुपर्छ र उहाँको तयारी अवस्थाको माछा तपाईँको 50-60 क्विन्टल तयार छ।
यो पोखरीको।
त्यो बाहेक पनि केही सङ्ख्यामा माछाहरू छन् जुन चाहिँ अलिकति तपाईँको वेटको हिसाबले अलिकति कम देखिरहेको छ, तर त्यति माछालाई फेरि हामीले चाहिँ केही समय दाना दिएर फेरि त्यसलाई वृद्धि गरेर हामी चाहिँ बेच्न सक्छौँ। अहिलेको अवस्थामा 50 देखि 60 क्विन्टल माछा यहाँ उत्पादन छ।
कति महिनामा तयार हुनेछ नि यो?
यो माछा तपाईँको हामीले चाहिँ 4 महिना 5 महिनाको टाइममा उत्पादन लिन सक्छौँ। भुराहरू त्यसलाई चाहिँ हामीले मेन्टेन गर्न सक्यौँ भने, पोखरी व्यवस्थापन त्यो हिसाबले गर्न सक्यौँ भने अवश्य पनि यसलाई हामीले वर्षमा 3 पल्ट निकाल्न सकिन्छ। पहिलो वर्ष भएको भएर हामीलाई अलिकति आइडिया कम भएको हो होइन। हामीले बच्चा ल्याउँदाखेरि तपाईँको चैतको 27-28 पुगिसकेको थियो। त्यो टाइममा ल्याएर हालिसकेपछि अहिले तपाईँको भदौको आज 20 गते, 19-20 गते हामीले मार्दाखेरि तपाईँको 1 देखि 1.5 किलो साइज आएको छ भने त्यसलाई हामीले बाहिरबाट ल्याएर आफ्नो पोखरीमा छोडेका थियौँ।
त्यही बच्चालाई हामीले चाहिँ सानो अवस्थामा लिएर आएर त्यो भुरालाई हामीले आफ्नो पोखरीमा मेन्टेन गरेर राख्न सकेको भए तपाईँको फागुनको पहिलो हप्ता हामीले यो बच्चा चाहिँ पोखरीमा हाल्न सक्थ्यौँ र यो माछा चाहिँ अझै तपाईँको चाहिँ उत्पादन अझै वृद्धि भएर आउँथ्यो।
मेरो राजकुमार मल्ल, स्याहारी 3 हर्नैया।
यो तपाईँले पोखरीमा पहिला
सुरुमा चाहिँ त्यही कार्प पालेको। कार्पमा ठिकै ठिकै आम्दानी लिन सकियो। अब एकचोटि यो पङ्गास पालौँ भनेर पहिला फर्स्ट चान्स हो, पालौँ कस्तो हुन्छ भनेर पालेको। अब 6 कट्ठा पानीको भाग त हो। अनि हजुरको लगभग 9,000 हालेको थिएँ सुरुमा। 9,000मा हजुरको लगभग लगभग 2,000 पिस जति त सुरुमै मरे के बच्चै मरे। त्यसपछि अरू त लगभग लगभग छन्, अब कति छन्, अब पानीमा छ होइन। अब दाना त यिनीहरू टन्नै खाछन्, अहिले त राम्रै हुर्केकै छन् अहिलेसम्म। वैशाख 2 गते पिस हालेको हो। त्यसपछि अहिलेसम्म हजुरको यो भादौ आज कति 20 गते होइन, अहिलेसम्म त हजुरको 1.5 किलो 5 पाउ 600 ग्राम भन्दा माथि नै भइसकेछ।
यो अरू तुलनाको माछा जातको माछा र यसमा चाहिँ फरक के?
यसमा चाहिँ यो पङ्गासमा चाहिँ कार्पभन्दा फाइदा त भनेको त अलि बढी नै छ, किनकि लगानी यसमा धेरै छ, लगानी बढी छ। अब चाहिँ यो कार्प भन्नाले अब बेच्न पनि एकैचोटि बेच्न पर्छ सकेसम्म, झामझुम तयार भएपछि। अब फाइदा यसमा लगभग कार्पभन्दा राम्रै छ यसमा।
यो त ट्रायलका रूपमा
ए त सोच त यही पङ्गासै पाल्न हो। अहिले सोच यही छ, अब पङ्गासै पाल्छु, कार्प नपाल्ने।
किन?
कार्प पाल्ने तर अर्को पोखरीमा पाल्ने, अब यो पोखरीमा चाहिँ त्यही कार्पै पाल्ने, यो पङ्गासै पाल्ने। राम्रै फाइदा देखियो, आम्दानी पनि राम्रै देखियो।
एकछिन भन्नु।
यसले फाइदा चाहिँ राम्रै दियो, दिन्छ, त्यही हो।
अब
पाल्ने त यो पङ्गासै नै पाल्छु, किनकि कार्पभन्दा राम्रै आम्दानी देखिराखेको छु यसमा। कार्प त ठिकै हो, कार्प पनि 3-4 साल 3-4 वर्ष पालेकै हो, तर त्यसमा त्यति आम्दानी लिन सकिएन। त्यसमा कार्पमा चाहिँ यो पङ्गासमा चाहिँ राम्रै आम्दानी देखियो। अब चाहिँ यही पाल्ने पर्छ।
के के
अरे नभन्नुहोस्, यसमा त सधैँ पानी फाल्न पर्छ। अनि दाना चाहिँ यसको टुट्नै भएन, दाना त सधैँ चाहिन्छ यसको, एकदम प्रतिदिन चाहिन्छ, 2 टाइम, त्यही पनि दिनमा 2 टाइम हाल्नुपर्छ दाना। दाना 2-4 दिन छुटायो भने त फेरि माछा घटिहाल्छ, यसको वेटै घटिहाल्छ। यस्तो छ समस्या।
अरू माछाको तुलनामा यसमा चाहिँ के कुरामा बढी लगानी लाग्दो रहेछ? बढी?
लगानी यसमा सबभन्दा बढी भनेको दानाको, सबभन्दा बढी भनेको दाना। अनि पानी चाहिँ सकेसम्म हप्तैमा फेर्ने पर्छ यसको, लगभग लगभग 1.5 फुट 2 फुट जति पानी हप्तैभित्र फाल्न पर्छ पानी यसको पनि। यसको रोग त त्यस्तो खासै छैन, रोग भनेको यसको पानी हो। पानी राम्रो भयो भने रोगै लाग्दैन।
अहिले चाहिँ
प्रोबायोटिक यिनीहरूलाई चलाउनै पर्दैन, त्यो त कार्पलाई मात्रै हो प्रोबायोटिक, यिनीहरूलाई दाना मात्रै हो। फेरि दानैले बढ्छ, मेन कुरो दाना हो।
समस्या के छ यसमा?
समस्या त्यही हो यसको। अहिले मानौँ अहिले बिक्रीको लागि हाम्रो अब यो भन्छन् कि एकैचोटिमा दुईचोटि तिनचोटिमा सब भ्याउन पर्छ पोखरीभरिको माछा, तर त्यति बिकेकै छैन। भनेको दिनमा 4 कुइन्टल 5 कुइन्टल बिके पार अब 100 कुइन्टल जति छ भने अब 20 दिन लाग्छ, 20 दिनमा माछाको वेट घटिहाल्छ। बहुत धेरै।
नमस्कार, मेरो नाम प्रेमबहादुर गोदार। सिहारी गाउँपालिका वडा नम्बर 5 मा विगत 4 वर्षदेखि यो अर्जुन चौपारी एकीकृत कृषि फार्म नामक फर्म दर्ता गरेर व्यावसायिक रूपमा माछा पाल्दै आइरहेको छु। मैले विगत 4 वर्षदेखि एउटा पोखरीबाट सुरुवात गर्दै गर्दै यहाँ छरछिमेकका पोखरीहरू समेत भाडामा लिएर अहिले करिब 5 बिघामा 6वटा पोखरी सञ्चालन गरिरहेको छु। माछा पालन व्यवसाय यो छपिया क्षेत्रमा अत्यन्त फस्टाउँदो क्रममा रहेको र यसले रोजगारी पनि सिर्जना गर्न सकिने, स्वरोजगारी सिर्जना गर्न सकिने, खेर गइरहेको पानी जम्ने किसिमका जग्गाहरूलाई सदुपयोग गरेर माटोबाट लिन सक्ने उत्पादकत्व बढाउन सक्ने सम्भावनालाई देखेर यो व्यवसाय अँगाल्दै आइरहेको छु। हामीले व्यवसाय सुरु गर्दाखेरि विभिन्न किसिमका समस्याहरू को सामना गर्न पर्यो। पोखरी खनिसकेपछि जस्तै सिँचाइका कुराहरू, एरिएसनका कुराहरू, विद्युतीकरणका कुराहरू, यातायातका कुराहरू जस्ता प्रारम्भिक चरणमा हामीले समस्याहरू झेल्यौँ र यस क्षेत्रमा आफ्नो कार्यक्षेत्र बनाई सेवा पुर्याइरहनु भएको माछा सुपर जोनले हामीलाई हाम्रो फर्ममा आएर बेला बेलामा आएर अनुगमन गरेर हामीलाई सल्लाह सुझाव र आवश्यक प्राविधिक सहयोग पनि गर्दै आउनुभयो, जसको कारणले यहाँहरूले हाम्रो यो अहिले सञ्चालन भइरहेको माछा फर्ममा देख्न सक्नुहुन्छ। बोरिङको सिँचाइको लागि बोरिङको व्यवस्था सुपर जोनले सबभन्दा पहिला मलाई दिएर यो माछा पाल्नलाई सहयोग गरेको थियो। त्यसका पछि हामीलाई यो फिडरको व्यवस्था गरेर 6वटा फिडर हामीलाई उपलब्ध गराउनु भएको छ, जसले गर्दा हामीलाई माछाको दाना माछालाई खुवाउँदा लाग्ने समयको हामीलाई भरपुर सदुपयोग भएको छ। कहिले घाम, कहिले झरी, कहिले आफ्नो कार्यव्यस्तताले बाहिर जाँदा पनि हामीलाई फिडरले माछालाई दैनिक रूपमा फिडिङ गराइराखेको हुनाले हाम्रो माछाको उत्पादकत्व अत्यन्त बढेर गएको छ। र यसै गरेर हामीलाई सघन मत्स्य पालनको लागि चाहिने एरिएसनका कुराहरू पनि सुपर जोनले एकदम सौहार्दपूर्ण वातावरणमा हामीलाई सरल तरिकाले सहयोग गर्दै आउनुभएको छ। यहाँहरूले देख्नु भएको छ, हामीसित प्याडल एरिएटर, फाउन्टेन एरिएटर छन्। यिनै सिँचाइ फिडरका कुराहरूले गर्दाखेरि हामीलाई माछा उत्पादन अत्यन्त राम्रो भएको छ। सुरुवातका वर्षमा प्रति कट्ठा आधा क्विन्टलका दरले माछा उत्पादन हुन्थ्यो भने अहिले हामीले यो सम्पूर्ण पूर्वाधारहरू तयार गरिसकेपछि र यो माछा सम्बन्धी गुणस्तरीय दानाहरूको पनि हामीले उपलब्धता भइसकेपछि प्रति कट्ठा जलभाग हामीले 3.5 क्विन्टलभन्दा बढी माछा वार्षिक रूपमा उत्पादन गर्न सफल भएका छौँ, जसले गर्दा हाम्रो लागत दर घट्दैछ भने आम्दानीको दर वृद्धि विकास भइरहेको छ। यो क्षेत्रमा
यो।
हामीले यहाँ देख्न सक्नुहुन्छ, पालिराखेका माछालाई हामीले यो प्लास्टिकको पाइपलाई गोलाई आकारमा बाइन्डिङ गरेर माछाको लागि, ग्रास कार्पको लागि घाँस खानको लागि व्यवस्था गरेका छौँ, जसले गर्दा माछालाई धेरै चाराको खोजीमा अन्यत्र डुलिराख्नुपर्ने अवस्थाबाट यसले चाहिँ छुटकारा दिँदो रहेछ। र एकै ठाउँमा घाँस हालिसकेपछि घाँसका पत्ताहरू खाएर सकिसकेपछि जुन रहेको वेस्टेज हुन्छ घाँसको, त्यसलाई निकाल्न र हामीले सही ठाउँमा त्यसलाई डिस्पोज गर्न पनि सहयोग हुने रहेछ। यो माछा पालनको लागि हामीले किताबमा पढेअनुसार 1.5 देखि 2 मिटर पानीको गहिराई आवश्यक पर्ने र माटोको डिल साना पोखरीमा माटोको डिलहरू सानै हुने हुनाले तोकिएको मात्रामा पानीको गहिराई कायम राख्न नसकिने अवस्था पटक पटक देखिएको र डिल साना हुँदा बर्खामा पोखरी फुटेर माछाहरू भाग्ने सम्भावना पनि देखिएको हुनाले मैले विगत 3 वर्षदेखि क्रमिक रूपमा आफूले प्रयोगमा ल्याइराखेका पोखरीहरूमा यो आरसिसी गरेर माछा पालन गरिराखेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ। यो आरसिसी गर्दाखेरि वर्षैपिच्छे लाग्ने मर्मत शुल्क कम लाग्ने, पानीको गहिराई हामीले कायम राख्न सकिने यसका चाहिँ फाइदाहरू रहेका छन्।
जसले गर्दा उत्पादकत्व वृद्धि गर्न सकिने, प्रति कट्ठा भुराहरू राख्न सक्ने क्षमता पनि वृद्धि भएर जाने, बर्खायाममा पोखरी फुट्ने समस्याहरूबाट पनि मुक्त हुने किसिमको रहेछ।
काफ्ले, म प्रधानमन्त्री कृषि आधुनिक परियोजना परियोजना कार्यालय रूपन्देहीको कार्यालय प्रमुख।
यो अब
प्रधानमन्त्री कृषि आधुनिक परियोजना परियोजना कार्यालयको रूपन्देही अन्तर्गत सञ्चालित माछा संवर्धनको यो 8 वर्ष पुरा भएर 9 वर्ष आइपुग्दा करिब करिब क्षेत्र विस्तारको कार्यक्रम चाहिँ अब सेचुरेसन भइसकेको अवस्था छ। अब योभन्दा बढी क्षेत्र विस्तार गर्नुपर्ने चाहिँ जरुर छैन। अब कार्यक्रमको चाहिँ मुख्य चाहिँ उद्देश्य उत्पादन र उत्पादकत्व वृद्धि गर्नेमै केन्द्रित छ र सँगसँगै यहाँ अब लामो समयदेखि कार्प माछाहरू पालिँदै आएकोमा बजारको माग, उपभोक्ताको माग अनुसार चाहिँ नयाँ माछाका प्रजातिहरू पनि अहिले चाहिँ को माग भइरहेको, जस्तो पङ्गासियस माछा, त्यसलाई बैखी पनि भन्छ, र टिलापिया माछाहरू लगायतका चाहिँ माछाहरूको उत्पादनको लागि पनि हामीले काम अगाडि बढाएका छौँ। अघिल्लो वर्षबाटै चाहिँ प्रविधि प्रदर्शन गरेर सुरुवात गरियो। त्यसको चाहिँ नतिजा तुलनात्मक रूपमा राम्रो देखियो। त्यसपछि त्यसलाई अब प्रवर्धनै गर्नुपर्छ भनेर अघिल्लो जस्तो 79-80मा चाहिँ हामीले प्रदर्शन गऱ्यौँ। 80-81मा हामीले चाहिँ अब त्यसलाई प्रवर्धन कामको लागि भनेर अनुदानको कार्यक्रमसँग जोड्यौँ र त्यसमा आकर्षण बढ्यो। हुन त स्वाभाविक रूपमा पहिलो वर्ष अनुदान दिने पहिलो वर्ष भएको हुनाले जति चाहिँ हामीले सोचेका थियौँ त्यो अनुसार चाहिँ भएन। तर अहिले जति आज हामी आजभोलि रिजल्ट देखिरहेका छौँ उत्पादनको, त्यसले चाहिँ एकदम उत्साहजनक चाहिँ अवस्था देखाएको छ। अब हामीले पङ्गासियस माछाको अहिले नै यति बेला चाहिँ करिब करिब क्रप कटिङ गरेर त्यसको चाहिँ हेर्दा चाहिँ त्यसको चाहिँ उत्पादकको निर्धारण गर्दा 35 मेट्रिक टन प्रति हेक्टर पुरा चाहिँ पङ्गासियस माछा उत्पादन गरेको अहिले हामीले देख्यौँ। भनेपछि अब 6-7 मेट्रिक टन चाहिँ कार्प माछा उत्पादन गरेका पोखरीबाट 35 मेट्रिक टन चाहिँ पङ्गासियस माछा उत्पादन गर्दा किसानले निकै राम्रो चाहिँ नाफा कमाउने। हुन त स्वाभाविक रूपमा चाहिँ अब मेहनतका हिसाबले, दाना खपतको हिसाबले, अरू हिसाबले चाहिँ लागत खर्च बढ्छ नै, तर उत्पादक त बढिसक्यो, सोद्धा चाहिँ नाफा बढ्छ। त्यो भएको हुनाले हाम्रो अहिले लक्ष्य चाहिँ यो पङ्गासियसहरू, टिलापिया माछाहरूलाई प्रवर्धन गर्ने, बजारको पनि डिमान्ड छ, खाना पनि सजिलो हुने पङ्गासियस माछाहरू, सहरी उपभोक्तालाई अझै यसको चाहिँ बढी डिमान्ड, किनभने त्यहाँ कार्प माछाहरूमा काँडाहरू हुने र खाना त्यति चाहिँ नरुचाउने भइरहेको अवस्थामा पङ्गासियस, टिलापिया यसमा कम काँडा हुने भएको हुनाले पनि चाहिँ सहरी उपभोक्ताहरूको चाहिँ यो अलिक बढी रोजाइको माछा छ। यसले गर्दा पनि एउटा ठुलो चाहिँ रूपमा अलिकति लार्ज स्केलमा सघन रूपमा पङ्गासियस माछा उत्पादन गर्न सकियो भने भारतबाट जुन आयात भइरहेका छ विभिन्न औपचारिक तरिकाबाट, अनौपचारिक तरिकाबाट जुन भारतबाट माछा आयात भइरहेका छ पङ्गासियस माछाहरू, यसलाई पनि प्रतिस्थापन गर्न सकिने सम्भावना देखिन्छ। र यो क्षेत्र कस्तो छ भन्दा अब यो तराईको क्षेत्र माछा उत्पादनको सम्भावना भएको क्षेत्र, यसको पहाडी जिल्लासँग लिङ्क छ, जस्तो स्याङ्जा, गुल्मी, अर्घाखाँची, यहाँबाट बागलुङ पर्वत, कास्की लगायत जिल्ला जहाँ माछाको निकै डिमान्ड माग छ, त्यो ठाउँमा पनि यहाँको उत्पादित माछालाई विशेष तरिकाले जिउँदै माछा अथवा त्यसलाई फ्रोजन गरेर कुनै तरिकाले त्यो ती उपभोक्तासँग पुर्याउन सकियो भने अझै यहाँको डिमान्ड बढ्छ। त्यो भएको हुनाले अहिलेदेखि हाम्रो चाहिँ कार्यक्रम पुरै कार्यक्रम जस्तो चाहिँ केन्द्रितमा के उत्पादन तथा उत्पादकता वृद्धि, जस्तो हामीले प्रोबायोटिक्सलाई प्रवर्धन गऱ्यौँ, प्रोबायोटिक्सको प्रविधि प्रदर्शनको काम सुरु गरियो, प्रोबायोटिक्समा असाध्यै चाहिँ राम्रो नतिजा देखियो, त्यो वृद्धि विकासका हिसाबले पनि राम्रो देखियो र त्यो अर्को गुणस्तरका हिसाबले राम्रो देखियो। भनेपछि अब प्रोबायोटिक्समा पनि हामीले यो आर्थिक वर्षबाट अहिले अनुदान प्रवाह गर्ने, यसले के गर्दो रहेछ भन्दा दानाको गुणस्तर वृद्धि गर्ने। अहिले यहाँ हाम्रो चाहिँ चलन परम्परागत विधि के छ भने त सकेसम्म दाना घरमै बनाएको ढुटो बिना यस्ताहरू प्रयोग गर्ने र केही धेरै कमले मात्र चाहिँ अलिकति गुणस्तरीय दाना प्रयोग गर्ने अवस्था छ। त्यसले गर्दा माछाको उत्पादन वृद्धि गर्न सकिएन। पोखरीको मात्रा प्रशस्त छ, तर सोचेअनुसार उत्पादनको त्यो वृद्धि हुन नसक्दा अब दाना गुणस्तर वृद्धि गर्नुपर्छ भनेर प्रोबायोटिक्सलाई पनि चाहिँ दानामा प्रयोग गर्ने, ताकि दाना गुणस्तर वृद्धि हुन्छ, त्यसले माछाको उत्पादकत्व वृद्धि गर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य अनुसार काम गर्न खोजिरहेका छौँ। र अर्को एउटा समस्या चाहिँ हामी कहाँ चाहिँ देखिएको लामो समयदेखि करिब करिब 1 वर्ष 1.5 वर्ष करिब अझै केही यो गैँडावा को यो अझ पश्चिम लुम्बिनी सांस्कृतिक नगरपालिकाका केही अलिक साना किसान भएको क्षेत्रमा त उत्पादकत्व लिनै करिब 2 वर्ष लाग्ने र साह्रै चाहिँ पोखरीको जलवायुको उत्पादक हिसाबले असाध्यै कम भएको अवस्था पनि अब गुणस्तरीय भुरालाई पनि जोड दिनुपर्छ, ताकि चाहिँ कमसेकम वार्षिक रूपमा चाहिँ त्यहाँबाट चाहिँ बाली माछा हार्भेस्टिङ माछा लिन सकियोस्, माछा उत्पादन गर्न सकियोस्। अहिले त के छ भन्दा विभिन्न साइजका माछा निकालेर वर्षको 3 पटकसम्म पनि एउटै पोखरीबाट चाहिँ निकाल्न सक्ने प्रविधि आएको छ। भनेपछि विभिन्न साइजका माछा ब्याचमा प्रोडक्सन उत्पादन गर्ने, त्यसलाई हामीले नर्सरीलाई पनि प्रबन्धन गर्ने। अहिले विभिन्न नर्सरीहरूलाई ब्याचमा चाहिँ भुरा उत्पादन गर्ने, ताकि त्यो नर्सरीकर्ताले 50 ग्राम, 100 ग्राम, 200 ग्राम, 250 ग्रामसम्मका चाहिँ पनि आवश्यक किसानलाई भुरा अथवा त्यो साइजको भुरा दिन सकोस्, ताकि 250 ग्रामको चाहिँ भुरा ल्याएर पोखरीमा राखेर उसले 3 महिनामा चाहिँ उसले 1 किलोको माछा बनाएर बिक्री गर्न सक्छ, ताकि वर्षमा 3 पटकसम्म चाहिँ उसले एउटै पोखरीबाट चाहिँ माछा उत्पादन गर्न सक्ने तरिकाले त्यो नर्सरीकर्ताहरूलाई पनि।